सुकुना सिनियर सिटिजन वेलफेयर सोसाइटीको आयोजनामा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। सुकुना सार्वजनिक भवनमा सम्पन्न भएको कार्यक्रममा विशेष गरी 75 वर्षभन्दा धेर उमेरका वृद्ध वृद्धाहरू, समाजसेवी, क्षेत्रका साहित्यकारहरू तथा उत्कृष्ट छात्र छात्राहरूलाई सम्वर्धना जनाइएको थियो। कार्यक्रम अवधि 75 वर्षभन्दा धेर उमेरका वृद्ध वृद्धाहरूलाई वाहन मार्फत सुकुना क्षेत्र भ्रमण गराएर सार्वजनिक भवनमा पुगेपछि दोसल्ला र स्मृति चिन्ह प्रदान गर्दै सम्मान जनाइएको थियो। यसरी नै वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, कवि राजा पुनियानी, मातृका गजमेर अनि उर्मिला घिसिङलाई साहित्यिक योगदानको निम्ति सम्वर्धना जनाइएको थियो भने सामाजिक कार्यको निम्ति हु केयर्सका अरुणा छेत्रीलाई तथा शैक्षिक क्षेत्रमा सिक्किम विश्वविद्यालयमा गणित विषयमा उत्कृष्ट अङ्क प्राप्त गर्ने सत्यम गुरागाई तथा क्षेत्रका प्रथम चार्टर्ड एकाउन्टेन्ट अङ्कित छेत्रीलाई पनि सम्वर्धना जनाइएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा साहित्यकार नरबहादुर दाहाल उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा सुकुना अस्पतालका स्वास्थ्य अधिकारी हजिबुल मलिक, जीटीए शिक्षा विभागका छिरिङ दाहाल आदि लगायत अन्यको उपस्थिति रहेको थियो।
Sukuna Senior Citizen Welfare Society का अध्यक्ष महोदय, उहाँसँग म जान्न चाहन्छु कि उहाँहरूको आज यस जुन कार्यक्रम सम्बन्धी हजुरले भनिदिनु होला, यो आज कस्तो प्रकारको कार्यक्रम हो हजुरहरूको?
सर्वप्रथम त यो हामीले पोहोर साल पनि गर्दै आएको कार्यक्रम हो, जुन चाहिँ कार्यक्रमलाई हामी निरन्तरता दिन चाहन्छौँ। पोहोर हामीले 80 वर्षदेखि माथि पुगेका स्त्री पुरुष दुवैलाई नै यही प्रकारको सम्बन्धना जनाएका थियौँ। यसपालि पनि हामी 75 वर्षदेखि माथिका दुवै स्त्री पुरुषलाई हामी सम्बन्धना जनाउनेछौँ। त्यति मात्रै नभएर वरिष्ठ नागरिक को तर्फबाट हामी साहित्यकार, कवि अनि आफ्नो आफ्नो क्षेत्रमा राम्रो कार्य गर्नेहरूलाई पनि हामी सम्बन्धना जनाउँदैछौँ। यो हाम्रो मेन उद्देश्य चाहिँ यो छ हाम्रो।
अच्छा, यो हजुर स्थापित चाहिँ कहिले भएको होला हजुर?
हाम्रो सिनियर सिटिजन वेलफेयर सोसाइटी स्थापित भएको चाहिँ 2013 सालमा हो। अनि यही बिचमा हामीले धेरै प्रकारको कामहरू गर्दै आएका छौँ। तर सिनियर सिटिजनको हाम्रो संस्था जन्मेपछि यो खालको कार्यक्रम चाहिँ भर्खर 2 वर्ष हुँदैछ।
र आज हजुरहरूले कुन कुन कार्यक्रम चाहिँ मतलब राख्नुभएको छ वरिष्ठ नागरिकहरूको लागि?
आज सर्वप्रथम हामीले उहाँहरूलाई टोटोमा चढाएर सुकुना क्षेत्रभरि घुमाउने गऱ्यौँ, किनभने उहाँहरू कति ठाउँ पुग्नु भएको थिएन, देख्नु भएको थिएन र उहाँलाई हामीले लगभग 16वटा टोटोमा चढाएर सुकुना पुरै परिक्रमा गऱ्यौँ। अब त्यसको बादमा हामी उहाँलाई चिया पनि गराएर पुरा उहाँलाई खदा चढाएर, उहाँलाई सल ओढाएर अनि उहाँलाई टोकन दिएर हामी सम्बन्धना जनाउनेछौँ, जसले चाहिँ 75 वर्ष नाघिसकेका छन् उहाँहरूलाई।
धन्यवाद छ हजुरलाई। र यसरी जुन प्रकारले तपाईँहरूले एउटा वरिष्ठ नागरिकहरूलाई जुन सम्वर्धना जुन कार्यक्रम राख्नुभएको छ र यसको निम्ति तपाईँहरूलाई धेरै धेरै शुभेच्छा शुभकामना चढाउँदै आगामी दिनहरूमा पनि तपाईँहरूको उत्तरोत्तर तपाईँहरूले यसरी नै कार्यक्रम गरेर वरिष्ठ नागरिकहरूलाई र हजुरहरू पनि स्वयं वरिष्ठ नागरिक हुनुहुन्छ र उहाँ तपाईँहरू सबैलाई नै हामी पनि धन्यवाद दिन चाहन्छौँ र अगाडिको निम्ति शुभेच्छा शुभकामना चढाउन चाहन्छौँ।
सिलिगुडीको गैर सरकारी संस्था गोर्खा शहीद सेवा समितिद्वारा पोखरेबुङ बजार कम्युनिटी हलमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरेको छ। यस निशुल्क स्वास्थ्य जाँच शिविर अवधि लगभग 120 जना मानिसहरूलाई स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि पनि वितरण गरिएको थियो। शिविरमा सिलिगुडीबाट जीवन रेखा अस्पतालका डाक्टर एस दास, डाक्टर एसएस मैत्री र दास अप्टिकल नेहरू रोडका नेत्र रोग विशेषज्ञहरू उपस्थित थिए। स्थानीय मानिसहरूले निशुल्क शिविर उपलब्ध गराएकोमा संस्था तथा जाँच टोलीलाई धन्यवाद दिएका छन्। गोर्खा शहीद सेवा समितिका उपाध्यक्ष अरुण दासले सिडिओ वेब अनि टिभी नेटवर्कसँग कुराकानी गर्दै यसबारे यस्तो जानकारी दिएका छन्।
हम गोर्खा शहीद समिति एनजीओ के तरफ से हम लोगों ने एक मेडिकल हेल्थ कैंप किया है। इसमें हम लोगों ने मेडिसिन वगैरह भी प्रोवाइड किए हैं।
भारत भुटान सीमान्त क्षेत्र जयगाउँमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको शाखा कार्यालयको उद्घाटन गरिएको छ।
संगठनले डुवर्स क्षेत्रमा सही रूपमा कार्य गर्नको निम्ति उक्त कार्यालयको उद्घाटन गरिएको युसिएमओका प्रतिनिधिहरूले जनाएका छन्। यसबारे युसिएमओका प्रतिनिधिले यसो भनेका छन्।
सरकारले जुन प्रकारले माइनोरिटीको एउटा उत्थानको लागि योजना बनाएर काम गरिरहेको छ र सरकारसँग मिलेर यो कार्यालयले काम गर्नलाई जमर्को कसेका छौँ र साथसाथै हाम्रो वर्गहरूको, हाम्रो जातिहरूको उत्थानको लागि एकदमै भरमग्दुर प्रयास गरेर उहाँहरूको आत्मिकी, शारीरिक, भौतिक, मानसिक, शैक्षिक कुराहरूलाई पनि अगाडि बढाउँदै लैजाने र एउटा असल नागरिक, यो देशको पनि असल नागरिक, साथसाथै स्वर्ग राज्यको पनि एउटा असल नागरिक बनाउने हामी प्रयत्न गरिरहेका छौँ।
खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङको उपस्थितिमा तथा गोर्खा जनमुक्ति मोर्चा विनय समूह केन्द्रीय समिति उपाध्यक्ष प्रणय थापाको अध्यक्षतामा दार्जिलिङ डाई एन्ड हार्नेस डिप्राइभ एसोसिएसनको सभा सम्पन्न भएको छ। सभा अवधि यस संगठनलाई अबदेखि दलको 24औं भातृ संगठनको रूपमा मानिएको गोर्खा जनमुक्ति मोर्चा विनय समूहका अध्यक्ष विनय तामाङले घोषणा गरेका छन्। यसका साथै तिनले राज्य सरकारसँग आफूले पार्टी पक्षबाट काम गर्ने र संगठनको माग तथा उनीहरूले पाउनुपर्ने कामको सुख सुविधाबारे पनि उचित पहल गर्ने वचन दिएका छन्। सभा अवधि संगठनका 23 जना सदस्यहरूले पनि गोर्खा जनमुक्ति मोर्चा विमल समूह तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएका छन्। सभामा खरसाङका विधायक डाक्टर रोहित शर्मा, जीटीए प्याड ओएस भीम सुनाम, पार्टीको केन्द्रीय समिति उपाध्यक्ष प्रणय थापा, लक्ष्मण राई, राजेश चौहान, जैतुन निशा खातुन, मैया ठकुरी, नुरी शेर्पा, राजु गुरुङ, दिपेन तामाङ तथा संगठनका अध्यक्ष सुवर्ण खाती अनि सचिव महेश सेवाको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को सांगठनिक सभा गोरुबथानमा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 का सभापति अजय प्रधानको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा जोन 2 का सभापति पेमा योन्जन, जोन 1 का सचिव रबिन प्रधान, कोर्डिनेसन कमिटिका सदस्य सूर्यमणि राई, तेनहाङ राई आदि लगायत दुवैवटा जोनका बुथ लेभल कमिटिका प्रतिनिधिहरू तथा शाखाका प्रतिनिधिहरू उपस्थित थिए। सभामा विशेष गरी 43 नम्बर समष्टिको विकास तथा हितमा काम गर्नुपर्ने विषयमा चर्चा भएको थियो। 43 नम्बर समष्टि धेरै बृहत क्षेत्र रहेको कारण सांगठनिक कार्य गर्नको निम्ति सुविधा होस् भन्ने हेतुले कोर्डिनेसन कमिटी तयार पारिएको बारे पनि चर्चा गरिएको थियो। सभालाई जोन 2 का सभापति पेमा योन्जन, जोन 1 का सभापति अजय प्रधान, कोर्डिनेसन कमिटीका सदस्य सूर्यमणि राई, तेनहाङ राई लगायत अन्यले पनि सम्बोधन गरेका थिए। सभामा गोर्खा जनमुक्ति मोर्चा विनय समूह 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 को नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा तथा डिटिडिपिएलयुका सदस्यहरू उपस्थित थिए। लिप इयरको छेक पारेर गोरुबथान नागरिक मञ्चको आयोजना अनि भिजन गोरुबथानको प्रायोजनामा रहेको मेलिना राई साङ्गीतिक साँझ पाण्डाडा खेल मैदानमा धुमधामले सम्पन्न भएको छ। गोरुबथानको नामलाई माथिल्लो स्तरसम्म चिनाउने दिवंगत वरिष्ठ व्यक्तिहरू साहित्यकार स्वर्ग हेमदास राई किराँत, स्वर्ग बीबी राणा, स्वर्ग एबी राणा, स्वर्ग एसएस राई, स्वर्ग आरबी राई, स्वर्ग एबी गुरुङप्रति श्रद्धाञ्जली अर्पण गर्दै सुरु गरिएको यस सङ्गीतमय साँझमा गायिका मेलिना राई लगायत अन्य कलाकारहरू सागर राई, स्मारिका स्नेहा राई, अनुपा गुरुङ, शशिका राई, मेरिना लेप्चा, विलम राई, नवीन गजमेर आदिले गीतहरू प्रस्तुत गरेका थिए भने अप्पर फागुका सलोनी सुब्बा, सरस्वती डान्स एकाडेमीका सुलिन थापा, दिपेन बस्नेत आदिले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा वाद्य वादकहरू मिरिक म्युजिकल मेलोडीका रहेको थियो भने सेक्साफोनको धुन मिरिक मेलोडीका पक्षबाट राकेश गोलेले प्रस्तुत गरेका थिए। सङ्गीतमय साँझबाट उठेको रकमले बिमारीहरूलाई सहयोग गर्ने आयोजक समितिले जनाएको छ। कार्यक्रमको सञ्चालन भक्त कविरा अनि आरजे भूमिका सुब्बाले गरेका थिए भने स्वागत विचार समीर राई शान्तिले राखेका थिए। यस कार्यक्रममा धन्यवाद ज्ञापन नागरिक मञ्चका सभापति सनम थापाले राखेका थिए। यस प्रकारका सङ्गीतमय साँझ गोरुबथानमा 15 वर्षपछि भएको आयोजक समितिले जनाएको छ।